I love you.
केही होला नि त, फेरि न्याय नहोला नि त, श्रीमतीले मात्र माया एक्सप्रेस गरिरहेको छ, श्रीमान चाहिँ एकदम साई भएर बस्दा त अलि न्याय नहोला। सो के
त्यस्तै हो होइन।
यस्तै हो उहाँ, यस्तै हो, उहाँले केही बोल्नुहुन्न।
भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? अहिलेसम्म चाहिँ त्यो इन्टरभ्यू पछाडि फेरि अहिलेसम्म चाहिँ 21 करोडमा कति थपिसकेको छ?
हजुरले प्रुफ गरिदिनु भयो बुढा, होइन, प्रुफ गरिदिनु भयो। हरेक आमाहरूले, हरेक बच्चाहरूले होइन, हरि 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 बोलाउने एक किसिमले आफ्नो क्यारेक्टरलाई त्यसरी न्याय गरिदिनु भयो। मेरो फिल्मलाई तपाईँको अभिनयले अझै सुनमा सुगन्ध बनाइदियो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र
ओके, आज हामी 9 दिनमा प्रवेश गरिसकेका छौँ होइन। ह्रस्व दीर्घको हाउस यति धेरै फुल थियो कि हाम्रो दर्शकले हेरिसक्नु भएको छ। कस्तो लागिरहेको छ यो दर्शकहरूको 9 दिनसम्म नि यति धेरै माया देख्दा? निता म्यामबाट जाउँ।
माया त त्यही मायाको खाँचो थियो, धेरै माया पाइरहेको छु होइन।
हजुर,
हामी उत्साहितै छौँ, रमाइलो भइरहेछ, दर्शकको मायाले पुलकित भएको छौँ हामी सबै। र अरू भन्दाखेरि पनि रिभ्यू यस्तो राम्रो राम्रो दिइराख्नु भएको छ दर्शकले, मनैदेखि धन्यवाद सम्पूर्ण दर्शकबिनहरूलाई। र कन्टिन्यू ब्याक टु ब्याक होइन, भोलि के होला, आज बेलुका जहिले पनि टेन्सन हुन्छ कि भोलि के होला, भोलि के होला, भोलि के होला भनेर। तर दर्शकहरूले चाहिँ हुन्छ नि एक किसिमको सरप्राइज दिइराख्नु भएको छ। यो समयसम्म आउँदाखेरि एकदमै खुसी छौँ हामी।
सो यो सरप्राइजले हो स्ट्रेस हटेको, किनकि केही दिन अगाडिसम्म तपाईँको फेसमा यति धेरै स्ट्रेस अनि कति धेरै गलेको फेस देखिन्थ्यो होइन। सो अहिले चाहिँ एकदम कम भएको रहेछ, यो सरप्राइजले हो पुरै फेसमा नै चाम आइरहेको छ कि अहिले चाहिँ। के छ?
दर्शकको माया, दर्शककै कारणले आज मेरो फेसमा खुसी छ होइन, सबै चिज छ। दर्शकहरूले दिनुभएको प्रतिक्रियाले नै एकदम मन प्रफुल्ल छ। हरेक नेगेटिभिटीलाई साइड लगाएर पोजिटिभिटी मात्र शरीरभरि छ होइन, दिमागभरि छ। दर्शकको माया यति पाएको छु, दर्शकको कारणले गर्दा यो चाम आइरहेछ फेसमा।
ओके, अझै पार्ट टूमा चाहिँ हरिजीलाई अझै धेरै हेर्न चाहन्छौँ, किनकि पार्ट वानमा चाहिँ एकदम कुन तरिकाको छ वियोगान्त बनाउनु भएको छ नि, त्यो कुराले दर्शकहरू तपाईँलाई अझै धेरै हेर्न चाहनुहुन्छ होइन। दर्शकको माया वात्तै बढेको छ क्या तपाईँको लागि, अझ धेरै कसरी लिनुभएको छ यसलाई?
एकदम धेरै खुसी छु। अघि बाहिर निस्कँदाखेरि पनि मैले त्यो एक्सपेक्ट गरेको थिएन, मलाई त्यति धेरै मान्छेहरूले खोज्नुहुन्छ होला भनेर हरि हरि भन्दै हुनुहुन्थ्यो होइन, अनि पार्ट 2 चाहियो भन्दै हुनुहुन्थ्यो होइन। त्यही भएर म त एकदमै धेरै खुसी छु। मेरो फर्स्ट एक्सपिरियन्स हो यो, मैले यस्तो दर्शकको बिचमा बसेर फिल्म हेरेको, दर्शकको माया पाएको मेरो फर्स्ट एक्सपिरियन्स हो यो। म एकदमै खुसी छु, एकदम एक्साइटेड छु, खुसी छु। ठिक छ।
के हुँदो रहेछ दर्शकहरूले होइन, सबै आम जनताहरूले चाहिँ तपाईँलाई हरिहर भनेर चिनिरहँदा राम्रो खुसी लाग्दो रहेछ कि हरि भनेर चिन्दा खुसी लागिरहेछ?
हरि भनेर बोलाउँदाखेरि चाहिँ ए मैले क्यारेक्टरलाई जस्टिफाई गरेर रहेछु है भन्ने फिल भयो होइन। खुसी लाग्यो, दुइटै चिजमा खुसी छु म। क्यारेक्टरको नामले मलाई बाहिर बोलाइदिँदाखेरि त झन् कस्तो अर्कै हुँदो रहेछ होइन, त्यो एक्सप्लेन गर्नु
अब राम जानकी भएर पनि होइन चाहन्छौँ हामी त्यो पनि। सो कहिलेसम्म पार्ट 2 आउला त, किनकि दर्शकहरूले पार्ट 2 पनि प्रतीक्षा गरिराख्नु भएको छ।
पार्ट 2को बारेमा।
पार्ट 2 किनकि we want part 2 बाहेक उहाँहरूको मुखमा अरू केही नै थिएन क्या, we want part 2 just के भन्नुहुन्छ यसलाई लिएर?
सबैले भनिराख्नु भएको छ। हजुर, अब यस्तो छ, अगाडिको जुन हाम्रो यो स्टोरी छ होइन, हजुरको ह्रस्व दीर्घ वानमा जति चाहिँ दर्शकहरूलाई कता कहाँ खट्किरहेछ, कहाँ खट्किरहेछ नि, किनभने फिल्म अलिकति पुरा बनाउनको लागि पार्ट 2 अझै बनाउन जरुरी छ क्या। पार्ट 2 आइसके पछाडि सबै चिज फुलफिल हुन्छ होइन। कतिपय फिल्महरू हामीले हेरिरहेको हुन्छौँ नि, अगाडि अलिक अधुरो जस्तो लाग्छ, तर अर्को आइसके पछाडि त्यो फिल्म पुरा भएको हामी फिल गर्छौँ नि। हो, ह्रस्व दीर्घ पनि पार्ट 2 आइसकेपछि तपाईँहरूले फुल भएको फिल गर्नुहुन्छ। त्यो भएर दर्शकहरू अलिक एक्साइटेड हुनुहुन्छ, क्युरियोसिटी हुनुहुन्छ कि पार्ट 2 कहिले आउँछ भनेर।
पूर्णताको लागि।
हजुर, पूर्णताको लागि, र पूर्णताको लागि हामी पूर्ण बनाउनलाई, ह्रस्व दीर्घ पूर्ण बनाउनलाई हामीले प्लानिङहरू गरिरहेछौँ।
सो सोहरूको पनि थोरै कुरा बुझौँ। हिजोबाट अर्को फिल्म पनि थपिएको छ तेलभिसा, दुईवटा फिल्म थपियो तेलभिसा अनि अर्को पनि थपिएको छ होइन, दुईवटा फिल्म अग्निदहन र तेलभिसा दुईवटा फिल्म लागेको छ। प्लस अब पूर्णबहादुरको त्यस्तै नै छ। यो बिचमा हाम्रो फिल्मले चाहिँ कति सो पाइरहेको छ जानौ न ह्रस्व दीर्घले चाहिँ?
राम्रै सो, सबैले राम्रो आफ्नो ठाउँमा राम्रो सोहरू पाइराख्नु भएको छ। अब आज र भोलिको उसले निर्धारित गर्छ को अगाडि के कसरी कसरी सो भन्ने कुरा। तर सबै फिल्महरू आइराख्नु भएको छ, सबै फिल्मलाई मेरो शुभकामना होइन, किनभने नेपाली बजार यसरी उर्लिया छ कि अहिले नेपाली फिल्म इन्डस्ट्री, म त सबैको फिल्म चल्नुपर्छ भन्ने एउटा कलाकार पनि हो। र हामीलाई साथ दिनुभयो, अगाडिको फिल्महरूलाई साथ दिनुभयो, अगाडिको फिल्महरूलाई नि साथ दिनु होइन, सबै फिल्म अगाडि मिलेर बढ्नुपर्छ हामी भन्ने मेरो मान्यता हो। सो हामीले आफ्नो हिसाबले पाइरहेको छौँ र आजदेखि चाहिँ अब डिभाइड हुन्छ होला सायद, सो कसको बढी कसको कम भनेर नयाँ फिल्महरूलाई प्रायोरिटी दिएको छ र हलवालाहरूले अन्याय गरेको छैन, सबैले न्याय नै गर्नुभएको छ।
ह्रस्व दीर्घको चाहिँ के कस्तो होला त?
ह्रस्व दिर्घको के सो?
त्यही त सोहरू अहिलेसम्मको।
हजुर, मैले अघि भनेँ नि त, नयाँ फिल्म आएपछि प्रायोरिटी हुन्छ, नयाँ फिल्म सो बाँड्नै पऱ्यो नि त, 4-5वटा यत्रो फिल्म छ हेर्नु होइन।
ओके,
मलाई आज र हिजोमा मलाई दुःख छैन, किनभने मैले जति सो पाएको छु त्यो हाउसफुल छ, सबै दर्शकले मन पराइदिइराख्नु भएको छ।
छैन। ओके,
अब सम्भवतः यसरी नै माया गरेर उर्लिएर आइदिइराख्नु भयो भने थप सो 100% हुन्छ।
एउटा क्लिप हेरेको थियौँ, 21 करोड समथिङ लगानी उठाइसकेको छ मुभीले भन्ने तपाईँले इन्टरभ्यूमा पनि भनिसक्नु भएको छ। अहिलेसम्म चाहिँ त्यो इन्टरभ्यू पछाडि फेरि अहिलेसम्म चाहिँ 21 करोडमा कति थपिसकेको छ?
नै 21 करोड त्यही सबैले बुझ्नु भएको छैन, म त्यही भएर क्लियर रूपमा भनिदिन्छु होइन।
व्यापारको कुरा गरौँ। यो क्लियर पनि बुझाउन।
किनभने ग्रसको मैले आँखाले देखेको आँकडा भनेको हो मैले होइन। मैले इन्डियामा फिल्म, भारतमा फिल्म मैले ओटिटी प्लेटफर्ममा बेचिसकेको छु। म टोटली अहिले ह्रस्व दिर्घबाट सेफ छु, म फुल सेफमा बसिरहेको छु होइन। अब भनेको हाम्रो जस्तो ओभरसिज राइट्स छ, थिएटर रिलिज छ इन्डियामा, हजुरको उता तेलुगुमा होइन, अस्ट्रेलियामा, वर्ल्ड वाइज हामीले रिलिज गर्दैछौँ भने हाम्रो आँकडा यति ग्रस हुन जान्छ है अब 2 हप्तामा भनेर भनेको हो।
अस्ट्रेलियामा
र मैले आँखाले देखेको पनि त्यही भएर मैले 20-21 करोडको मैले भनिसकेको छु होइन, ग्रसको हिसाबले हेर्ने हो भने। र अब त्यही हो, मेन कुरा भनेको फिल्मको लगानी निताले यति लाग्यो भनेर मेरो दर्शकहरू यति चिन्तित हुनुहुन्थ्यो, किनभने लगानी इन्भेस्ट धेरै थियो। अनि अब दर्शकहरूलाई मैले यो भन्न जरुरी थियो, त्यही भएर म भनिरहन्छु, मेरो सबै डाटा म खोलेर दर्शकहरूलाई देखाइरहेको हुन्छु, भनिरहेको हुन्छु। दर्शकहरू पनि ढुक्क हुनुभएको छ कि निता वा निताले अब जे भए पनि उसको फिल्मले राम्रो मार्केट लिइरहेछ, राम्रो भइरहेछ भनेर उहाँहरूको प्रतिक्रिया आइरहेछ। 100% म सेफ भएँ, सेफ जोनमा छु। अब हुने व्यवसाय सबै मेरो फाइदामा जान्छ।
ओके, अहिलेसम्मको फाइदामा देखिएको छ होइन। जस्तो अहिले जसरी दर्शकहरू यति मात्रामा आइराख्नु भएको छ, ओहिरो छ दर्शकहरूको होइन, यो दर्शकहरूको ओहिरो हेरिरहँदाखेरि चाहिँ ह्रस्व दिर्घले चाहिँ कतिसम्म कमाइ गर्ला जस्तो देख्नु भएको छ? थोरै भविष्यवाणी नै जाओस् न, तपाईँबाट केही जाओस् न।
अब होइन, अब यस्तो हो, अब मै प्रड्युसर मै बोल्छु, म बोल्नु नि त। अब यस्तो हो, पैसा सबै कुरा होइन है। अब लगानी इन्भेस्ट गरिसकेपछि आफ्नो लगानी सेफ होस् भनेर सबैले सोच्नुहुन्छ, सबैले सोच्ने कुरा नै हो। अझै बढी माया पायो भने भोलि थप फिल्म बनाउनको लागि मोटिभेट हुन्छ भन्ने कुरा हो। तर पैसाभन्दा पनि धेरै हामीले दर्शकको यति माया पाएको छौँ कि त्यो साध्य नै छैन क्या। उहाँहरूको रिभ्यू, उहाँहरूले बोल्ने तरिका, उहाँहरूले फिल्मप्रति देखाएको प्रतिक्रिया होइन, अर्कै नेक्स्ट लेभलको छ कि। त्यो चिजले नै भोलि थाहा छैन व्यवसाय मेरो कति होला के होला होइन, त्यो अर्को हिसाबको कुरा भयो। तर दर्शकको माया नै बेस्ट हो अहिलेको हिसाबमा। मैले यति कमाएँ, अब म यति कमाउँछु भन्दाखेरि पनि दर्शकले हरेक ठाउँबाट, काठमाडौँमा मात्र नभए अझै आउट अफ काठमाडौँ होइन, भ्यालीभन्दा बाहिर हामीले त अझै यति माया पाइरहेछौँ कि त्यो भनेर साध्यै छैन। त्यही हो, मायाको खाँचो छ हामीलाई, माया गरिराख्नु, व्यापार व्यवसाय भने त्यस्तै हो,
मायाको असली अर्थ बुझाएको छ चखेवाको जोडी जस्तो होइन। आफ्नो प्रेमीले प्रेमिकाको लागि कतिसम्म गर्न सक्छ त्यो चाहिँ ह्रस्व दिर्घ हेरेर थाहा हुन्छ। हरिले नारायणको लागि कतिसम्म गरेको छ त्यो थाहा हुन्छ कि। रियलमा चाहिँ कस्तो हुनुहुन्छ उहाँ?
त्यस्तै हुनुहुन्छ।
त्यस्तै हुनुहुन्छ। कति धेरै त्याग गर्नुभएको छ नि नारायणले पनि। निताजी चाहिँ कस्तो रियलमा कस्तो वाइफ हुनुहुन्छ जानौँ न थोरै।
राम्रो वाइफ हो होइन, भेरी सबै चिजहरू छ, बुझेको छ एभ्रिथिङ होइन, व्यवहारिक छ, सबै चिजहरू छ, राम्रो।
ओके, अब दुवैजनाको यो आर्टले नै यो फिल्म आज सफल भएको छ। मेन तपाईँहरू दुईजना एक भएर आर्ट गरेर यति सफल भएको छ। आज सम्पूर्ण मिडियाको अगाडि एकअर्कालाई के भन्न चाहनुहुन्छ? एकअर्काको आर्ट पनि बन्नुभयो, धेरैचोटि हिम्मत हार्नुभयो होला, फाइनली आज सफल भएको छ। सफल भए पछाडि एकअर्कालाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, यसमा सबैको हात छ होइन, हामी दुईजनाको मेहनत छ होइन, हाम्रो आफन्त परिवारहरूको साथ छ होइन, मिडियाको साथ छ, कलाकर्मीको साथ छ, अन्तत दर्शक भगवान्ले साथ, दर्शकको साथ सपोर्ट छ, पितृको आशीर्वाद छ, सबै कुराहरूले जोडिएर बनेको चिज हो यो होइन। त्यो कारणले गर्दाखेरि सबैलाई सम्पूर्ण हाम्रो आँखाले देखेका, हाम्रो कानले सुनेका होइन, हामी सँगै भएका सबै छेउछाउ भएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ हामी सबैको यो।
तपाईँ चाहिँ हरिहरजी प्लस सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्णलाई मात्रै एउटै कुरा थियो कि फिल्मभित्र हिरो के होला, हिरो के होला, हिरो के होला भन्ने होइन, पोइन्ट आउट सबै उहाँलाई थियो। तर दर्शकले यति माया देखाइदिनु भयो कि उहाँको नाम लिँदाखेरि पनि म श्रृङ्ग हुन्छु क्या दर्शकले लिँदाखेरि होइन। हजुरले प्रुफ गरिदिनु भयो बुढा होइन, प्रुफ गरिदिनु भयो। हरेक आमाहरूले, हरेक बच्चाहरूले होइन, हरि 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 बोलाउने एक किसिमले आफ्नो क्यारेक्टरलाई त्यसरी न्याय गरिदिनु भयो। मेरो फिल्मलाई तपाईँको अभिनयले अझै सुनमा सुगन्ध बनाइदियो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अडियन्सले मेरो श्रीमानलाई, फिल्मको हिरो होइन, हरिलाई, क्यारेक्टर हरिलाई र हाम्रो फिल्म ह्रस्व दीर्घलाई यति माया गरिदिनु भएको छ, त्यसको लागि मेरो वर्णन नै छैन, साध्य नै छैन मैले भनेर। जति मैले धन्यवाद भने पनि त्यो एकदमै कम छ हजुरहरूलाई, त्यति भन्न चाहन्छु र
Thank you.
श्रीमानज्यू केही होला नि त, फेरि न्याय नहोला नि त, श्रीमतीले मात्र माया एक्सप्रेस गरेको छ, श्रीमान चाहिँ एकदम साई भएर बस्दा त अलि न्याय नहोला।
I love you.
सो के
यस्तै हो होइन,
यस्तै हो उहाँ, यस्तै हो, उहाँले केही बोल्नुहुन्न।
भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? आज भनिदिनुहोस्, आज भनिदिनुहोस् न मनको कुरा।
Same to you.
At least I love you too त हुन्छ नि।
यति हो।
Okay, thank you so much, thank you.
Thank you so much.